नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा छाडी नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने त हाम्रो सागर र कान्छी एक होटलमा आएर बसेका छन् र उनीहरू आफ्नो घर परिवारतिर फोन गरेर बोलेका छन्, जसमा चाहिँ उनले आफ्नो छोरीहरूसँग कुरा गरेका छन् र त्यसपछि सासुआमा र बाबु अनि ससुरा बुवासँग पनि कुरा गरेका छन्, जसमा चाहिँ हाम्रो सागर आफ्नो छोरीहरूको आवाज सुनेर, यो चित्कार आवाज सुनेर हाम्रो सागर एकदमै निराशा भएका छन् र यति धेरैसम्म रोएका छन् कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ र हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र साथीहरू, अब भने त हाम्रो सागर र कान्छी छिटोभन्दा छिटो घर जान खोजेका छन्, जसमा चाहिँ सागर यति धेरै आतुरी लागेको छ कि कतिखेर घरमा जाऊ र छोरीहरूलाई अङ्कल मार गरौँ भनेर उनको त्यो इच्छा रहेको छ। साँच्चै नै अब भने हाम्रो सागर जसरी यतिका समयसम्म जङ्गलमा बन्धक बनाएर राखेका थिए, त्यसै गरी अहिले भने मुक्त पाएका छन्, जसमा चाहिँ स्वतन्त्रता भएर आफ्नो जीवन चाहिँ चलाउन लागेका छन्। जसमा चाहिँ साथीहरू, हामी भन्दा नि म यति धेरै खुसी छु कि सायद तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ भन्ने म आशा गर्दछु। हाम्रो सागर र कान्छी लामो समयदेखि एकअर्काबाट भौतिक रूपमा र शारीरिक रूपमा एकदमै टाढा हुनु परेको थियो, तर मनमा चाहिँ उनीहरू नजिक थिए। त्यसै कारणले आज उनीहरू नजिक भएका छन्। जसरी उनीहरूलाई ती गुन्डा, ती डाकुहरूले हाम्रो सागर र कान्छीलाई छुट्याएर आफ्नो बनाउने र ती सलिनाले पनि अब भने सागरलाई मेरै बनाउँछु भन्न जुन उनले होप गरेकी थिइन्, इच्छा गरेकी थिइन्, तिनको इच्छा भने अब भने त्यो सबै टुटेको छ। जसमा चाहिँ उनले आफ्नो मामाको सपोर्टमा आएर सागरलाई मेरै बनाउँछु भन्ने उनको चाहना थियो, तर भने उनको इच्छा त्यो पुरा भएको छैन र त्यसमा पनि धेरै खुसी छन्, ताकि हाम्रो कान्छी हुँदाहुँदै सागरले कहिले पनि त्यस्तो दोस्रो विवाह गर्न सक्दैनन् र हाम्रो कान्छीले पनि सागरलाई कहिले पनि छोड्न सक्दैनन्। र दुई चारजनाले भन्यो भन्दैमा सागर यो संसारमा छैन भन्दैमा हाम्रो कान्छीले हरेस मानेनन्, तर हरेक दिन हरेक समय सागरकै यादमा बसिरहेकी थिइन् र सागरलाई नै खोजिरहेकी थिइन्। यथार्थमा साथीहरू, अब पनि हाम्रो सागर र नजिक भएका छन्, जसमा चाहिँ एकदमै खुसीको कुरा छ। र अब आउने एपिसोडमा, आजको एपिसोडमा भने साथीहरू, अब भने हाम्रो सागर र कान्छी एक भएका छन् र जसमा चाहिँ उनीहरू अब भने घरमा गएका छन् र दुवैजना छोरीहरूसँग यति धेरै खुसी साटासाट गरेका छन्। र जेठी छोरी आहानाले पनि बाबा तपाईँ कहाँ जानुभएको थियो, तपाईँको कारणले हेर्नु त आज मेरो साथीहरूले मलाई कतिसम्म गिल्ला र निन्दा गरेका थिए, बाबा तपाईँ जीवित हुनुहुन्छ, त्यसपछि मैले मेरो साथीहरूलाई सबैलाई सुनाउँछु बाबा छिटो आउनुहोस् न, भेट्न मन लागेको छ भनेर भनेका थिए। र यता सहारा पनि भनेको थिइन्, हेलो बाबा, हेलो बाबा, बाबा आऊ भनेको थिइन्। जसमा चाहिँ आफ्नो कान्छी छोरीको यो आवाज सुनेर हाम्रो सागर पनि यति धेरै खुसी भएका छन्, जसमा चाहिँ हाम्रो सागरलाई कतिखेर घर जाऊँ र आफ्नो छोरीहरूलाई खुसी साटौँ र उनीहरूसँगै केही समय बिताउँ भन्ने हाम्रो सागरको चाहना रहेको छ। र साथीहरू, अब पनि हाम्रो सागर र कान्छी एक भएका छन्, जसमा चाहिँ यता कान्छीको परिवारमा पनि सबैजना खुसी छन् भने यता सागरको परिवारमा पनि ती सीताराम भन्ने सासू बाहेक यता सबैजना खुसी भएका छन्, ताकि सीताराम भन्ने सासूले दुई चार पैसाको लोभमा आएर आफ्नो छोराको ज्यानलाई पनि दाउमा राखेकी थिइन्। यसर्थ साथीहरू, अब भने हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट टाढा हुन नपरोस् र जहाँ गए तापनि सँगै हातमाला गर्दै जीवनका हरेक पाइलाहरू रङ्गमय र सुगन्धमय होस् भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु।
हेर, हामीलाई त कतिखेर तिमीहरूको मुख देख्नु जस्तो भइरहेछ। अहिले आराम गर बाबा, आराम गर। हस् आमा, राखेँ है। हस् छोरी, हस्।
ल छोरी राख, छोरी राख।
धन्यवाद।
दिदी त मसँग बोल्न पनि।
ए ले जाउँ।
बुढा, अब पुग्यो रुनु, अब रुनु होइन। आजदेखि उपरान्त बुढाबुढी खुसी भएर एकछिन।